भन्नु।
कहाँ हिँडिस्?
माथि मन्दिर।
मन्दिर आफ्नो खुसी माग्न हिँडिस् कि राधाको खुसी?
न आफ्नो खुसी न राधाको खुसी, मैले त भगवान्लाई धन्यवाद दिन जान लागेको हुँ।
ल ल जा।
हुन्छ।
ए सुन त।
हजुर।
राधाले सपनामा तँ भिरबाट हाम फालेको देखिछे, त्यही भएर 12 क्लासको जाँच चापेर आइछे। अब तिमीहरूलाई काजी बाले घरबाट निकालिदिए भनेर भन्नु भने पिर मान्ने भनेर भनेको छैन। अब सानेलाई पछि आएर भेट्लिस्, अहिले जाँच दिन जा त भन्दा पटक्कै मानिन। एकचोटि गएर सम्झाइदिए त बाबु।
म त जान्न लाउने बा।
केला?
त्यसलाई आफ्नो भविष्यभन्दा म प्यारो भएँ। तपाईँको दुःख सङ्घर्ष भन्दा त्यसले एक रातमा झुलुक्क देखेको सपना ठुलो ला हो। मलाई त्यससित रिस उठिसक्यो लाउले बुवा। यदि मैले त्यसलाई भेटेँ भने गाली गर्छु, मैले गाली गरेपछि फेरि त्यसले मन दुखाउने। म चाहन्न मेरो कारण कसैको मन दुखोस्।
त कति प्यारो छस् है साने, कति मिठा कुरा गर्छस्। तेरो यो सोझोपन देखेर मेरी छोरी मात्रै होइन, म पनि तँसँग छिट्टै नजिकिन्छु। तर के गर्नु, हामी नजिक भएको यो समाजले देखिसहन्न।
के लाउन नसहने?
यदि मैले मेरी छोरीको बिहे तँसँग गरिदिएँ भने यो समाजले मलाई के भन्छ? होइन है, किन हाँसिस्?
यदि तपाईँले मेरी छोरीसित तैँले बिहा गर भने पनि मैले तपाईँकी छोरीसित बिहा गर्दिनँ लाउले बा। तपाईँले समाजको पिर मान्नै पर्दैन।
मुखले बोलेर मात्रै के गर्छस्? यी तेरा आँखाले अर्कै बताइरहेछ।
मेरा आँखाले जेसुकै बताउन्, अपमान सहेर कसैकी छोरीसित बिहा गर्न छैन मलाई। म गरिब तल्लो जात भए पनि मान्छे नै हुँ। तपाईँलाई आफ्नो इज्जतको जति परवाह छ मलाई पनि छ।
होइन, के हो? मेरी छोरीले तँसँग विवाह गर्छु भनी भने तैँले सिधै अस्वीकार गर्छस्, बुझिस्? ल मसँग बाचा गर। हातले।
यदि राधाले मसित बिहा गरौँ भनेर भनिन् भने मैले अस्वीकार गर्छु।
मलाई तँसँग यति चाहिएको थियो। ल अब राधालाई फकाएर सहर पठाउँदा।
जान्न म। तपाईँकी छोरीलाई मसित भेट्ने इच्छा छ भने उनी आफै आउँछिन्, म केला जाने? तपाईँले पनि मसित एउटा बाचा गर्नु लाउले बुवा।
कस्तो बाचा?
यदि मैले मस्तै पढेर ठुलो मान्छे भएर तपाईँकी छोरीभन्दा राम्री, त्यसका परिवार मभन्दा माथिल्लो जातकै किन नहुन्, तिनीहरूले मेरो इज्जत गरेर छोरी दिए भने तपाईँ मेरा बिहामा भोज खान आउन पर्छ।
ल ल, तैँले भने जस्तै गरेर बिहा गरिस् भने म तेरो बिहेमा भोज खान आउला।
मेरी आमाले मलाई सिकाइकी लाउले बुवा, ठुला मान्छेमा इख स्वल्पमा विष भएन भने त्यसको केही पनि महत्त्व हुन्न भनेर।
भन्छन् साने, भन्छन् साने।
तर के गर्नु, हामी नजिक भएको यो समाजले देखिसहन्न।
मेरी आमाले मलाई सिकाइकी लाउले बुवा, ठुला मान्छेमा इख स्वल्पमा विष भएन भने त्यसको केही पनि महत्त्व हुन्न भनेर।
छोरी उठ उठ, तैँले मात्रै रहेछ त्यसलाई माया गर्ने, त्यसले तँलाई माया नगर्दो रहेछ। बेकार त्यस्ताका लागि आफ्नो भविष्य बिगारेर खुर्कुला रे।
मैले भने त्यसका लागि परीक्षा छोडेर आउने, तर त्यसले भन्यो।
मान्छे चिनिस् नि, अब मान्छे चिनेपछि कसैको दायाँ बायाँ लाग्ने होइन, आफ्नो भविष्यमा फोकस गर्ने, खुरखुर लाएर पढ्ने। ल छिटो, उहाँ बस छुट्न लागिसक्यो, चाँडो। हाम्रा छोराछोरीले पढेर ठुलो मान्छे बने भने तिनको गाउँमा अस्तित्व रहन्न भनेर तिनले यति गरेका हुन्। ए कत्रा नियम बने, कानुन बने, तिनलाई अहिले पनि त्यही राणा शासन जस्तो छ।
रामलाल, तैँले जसरी मेरो पछाडि कुरा काटेस् नि, तँलाई महँगो पर्नेछ।
हे भगवान, कक्षा 11 को भर्ना बन्द हुन पनि मात्र 2 दिन बाँकी रहेछ। त्यो बाटुलीले पैसाको बन्दोबस्त कुनै पनि हालतमा गरिलिनुहुन्न। हे भगवान, मेरो मनोकामना पुरा गरिलियौ भने म तिमीलाई 1 किलो लड्डु चढाइलिन्छु। हाँ। अरे नानी, गोलभेडा जत्रो आँखाले घुरेर हेरिलिएछौ, के भो? किन रिसाइलिएको हाँ?
सानेको प्रगतिमा खुब डाहा लाग्छ है तपाईँलाई?
अरे कसले भन्यो तिमीलाई उसको प्रगतिमा डाहा लाग्छ भनेर? म त साने बेटाको प्रगतिमा बहुत खुसी हुने मान्छे हो।
यदि खुसी हुनुहुन्छ भने किन भगवानसँग सानेले पढ्न नपाओस् भनेर प्रार्थना गर्नुभयो?
अरे नानी, हो बात तिमीले पनि सुनिलियौ? त्यस्तो होइन के पुष्पा बेटिया, भगवानसँग साँचो मनले प्रार्थना गर्ने हो भने कहाँ पुरा गराइदिनुहुन्छ र? भगवानसँग उल्टो उल्टो प्रार्थना गरिलिने हो भने सुल्टो सुल्टो गराइलिनुहुन्छ। बेटिया, तिमी त आफै समझदार छौ, बुझाइलिनै पर्दैन नि।
सुल्टो मलाई केही पनि थाहा छैन भगवान। मलाई साने मस्तै पढेर ठुलो मान्छे भएको देख्न मन छ। जसरी पनि पुरा गरिदिनु है।
ए यता गोबर सोर्न पो थाल्नु भएको रहेछ।
अँ बाबु, गोबर फाल्दै सोथर सोथर हाल्दै।
त्यो सानैलाई पढाउनलाई जो गर्न भन्नुभएको थियो नि पैसा, ए मैले पैसाको जो गरिदिएछु, लिनुहोस्।
हजुर, यहाँ लिनु। सर नमस्कार।
नमस्ते।
म त हजुरलाई नै भेट्न भनेर घरतिर जान लागेको थिएँ, ढुङ्गो खोज्दा त्यो त मिले जस्तो भएछ।
ए हो र?
हजुर,
ए ल ल, तिम्रा कुरा अहिले पछि गरौँला। त्यो सानेलाई सहर पढ्न पठाउने कुरो थियो नि, के भयो त्यो?
त्यसकै लागि हजुरको घर जान लागेँ कि म।
अनि पैसाको जोगाड भयो त?
भयो नि सर, ऋण अलिकति पाएको छु, म यही पैसा हजुरलाई बुझाउँ भनेर जान लागेँ कि।
हो र? ए
ढिलै त भएको छैन नि सर भर्न त?
होइन, भएको छैन, भएको छैन। अब ढिलो पनि हुने हुने बेला हुन थालेछ।
सर अब पैसा यति।
यहाँ 15,000 रहेछ।
हो सर।
नपुगेको थप थप मैले पनि गरौँला होइन। यतिले मात्रै पुग्दैन नि, फेरि पढाउनु त धेरै खर्च लाग्छ। तिमीले पनि जोगाड गर्दै गर है।
हस् सर, अहिले चाहिँ सानेलाई भर्ना गरिदिउँ के अरे, त्यसपछि बिस्तारै जो गरौँला। सुन्नु न सर, सानेलाई भर्ना चाहिँ कहिले गर्न लाने त?
अब यसो गरौँ के, सहरमा सिट एकदमै सीमित हुन्छ। मैले त सानैलाई लिएर भोलि नै जाऊँ भन्छु। मैले त फेरि यता स्कुलतिर बिदा पनि मिलाउनु पर्छ। तिमीले के भन्छौ?
हुन्छ हुन्छ सर, किन ढिलो गर्नु त? ढिलो भयो भने फेरि पढ्न नपाउला के अरे सानेले।
ल ल हुन्छ, सानेका सबै सामानहरू ठिकठाक पारिदियो है।
हुन्छ सर, हुन्छ
ल ल, भोलि बिहान ठिक 7 बजे सानेलाई लिएर त्यहाँ मन्दिर मुनि चौरमा आउनु, मैले त्यहीँबाट लिएर जान्छु है।
हुन्छ सर, त्यसै गरौँला। हस्।
हस्।
काजी बुवा नमस्ते।
नमस्ते नमस्ते। म तिम्रै घर हिँडेको थिएँ, बाटैमा भेट भयो। तिमीसँग एउटा कुरो गर्नु छ, ल बस।
के कुरा होला काजी बुवा?
तिमीलाई थाहा छ छैन, त्यो बाटुलीले छोरो पढाउनु भनेर गहना बेचेर आउँदै गर्दाखेरि बाटोमा पैसा लुटिएछ। गहना बेचेका पैसा 75,000 रहेछन् रामप्यारी।
पैसा? मलाई त केही पनि थाहा छैन। फेरि बाटुलीको पैसा लुटिएको कुरा त तपाईँले भनेर बल्ल मैले थाहा पाइलिएँ। बिचरा त्यो बाटुलीको पैसा कसले लुटिलिए होला?
दुधको साँची बिरालो बन्न नखोज। त्यो बाटुलीको पैसा कसलाई लुट्न लगायौ?
गाउँको काजी हुँ भन्दैमा जे मन लाग्यो त्यही आरोप नलगाइलिनु काजी बुवा।
मेरो माथा खराब भइलिन्छ, बुझिलिनु भयो?
चुप लाग तिमी।
म किन चुप लाग्ने? रामपारी हो रामप्यारी, आफ्ना जति खोला वारी पराई जति खोला पारी। मलाई त्यत्तिकै नभएको झुटो आरोप लगाइलिएपछि प्रमाण देखाइलिनु।
ए तिमीलाई प्रमाण चाहियो? प्रमाण? ल यता सुनो।
ल भन।
रामप्यारी काकी।
रामप्यारी?
तँ झुट त बोलेको छैनस् नि?
बोले छैन काजी बा, हिजो म तोरीबारीमा काम गर्दै थिएँ, त्यत्तिकैमा। रामप्यारी काकी सानेको आमाको पछाडि किन दौडिन् त मलाई थाहा छैन, तर देख्न चाहिँ मेरो यो प्रत्यक्ष आँखाले देखेको। त्यतिखेर मैले जाँड पनि खाएको थिएन काजी बा।
म बिना प्रमाण बोल्छु जस्तो लाग्छ तिमीलाई? त्यही हो प्रमाण।
ए त्यही प्रमाण हो भन्ने कसरी भनिलिन सक्नुभयो? हाँ, त्यो पाजी जडिया झुसेले भनेको भरमा म चोरी दोषी ठहरिन्छु? यदि तपाईँको पावर छ भने यो सारा गाउँ भेला गरेर मेरो सामने त्यसलाई ल्याएर बोल्न लगाइलिनुहोस्, अनि बल्ल म मानिलिन्छु। त्यसै अरूले भनेको भरमा मलाई चोर दोष लगाइलिन पाइलिनुहुन्न काजी बुवा, बात गर्नुहुन्छ।
पाइन्छ, किन पाइँदैन? त्यो बाटुलीको पैसा चोरे तिमी नै हो। कति थिए पैसा? होइन रामप्यारी, किन केही बोल्दिनौ? कति थिए बाटुलीका पैसा?
कति हुनु र काजी बुवा? 20,500 रुपियाँ।
ए ती गरिब दुखीको पैसा लुटेर तिमीले राम्रो गरिनौ। यो समाज बटुलेर तिमीलाई राम्रोसँग सजाय दिन पर्छ भनेर सोचेका थिएँ, तर परेन। तिमीले जे गर्यौ राम्रो गर्यौ। आफ्नो औकातभन्दा ठुलो सपना देख्नेलाई यस्तै गर्नुपर्छ। तर रामप्यारी, यो कुरा रामलाललाई पनि थाहा छ। मैले त यसै छोडेँ, तर रामलालले नछोड्न पनि सक्छ। खैर केही छैन, रामलाललाई पनि ठेगान लाउन मसँग उपाय छ।
कस्तो उपाय काजी बुवा, भनिलिनु न।
त्यो रामलालकी छोरी राधा सानेको बारेमा नराम्रो सपना देखेर जहाँ चाहिँ छोडेर घर आएकी छे। अब त्यो साने र राधालाई छिटोभन्दा छिटो हामीले नजिक गराउनुपर्छ।
नजिक बनाइदिनु पर्छ अरे? किन काजी बुवा?
साने र राधा नजिक भएको यो समाजले कदापि स्वीकार्दैन। त्यही विषयलाई हतियार बनाएर रामलालको मुख टाल्न पाइन्छ।
भन्छन् साने।
अरे बाटुली, तिम्रो सानै बेटालाई पढाउने सपना त तुयो है। छोरो पढाउनको लागि पैसो चाहिँदो रहेछ, सपना मात्रै देखेर नहुँदो रहेछ। के गरिलिन्छौ त? अब मेरो फुलकुमार बेटाले भर्ना वर्ना गरिलिएर पनि पढाइ सुरु गरिलिइसक्यो। तिम्रो सानै बेटा र मेरो फुलकुमार बेटा बच्चैदेखिको साथी हुन्। अब तिम्रो सानै बेटाले त पढ्न पाइलिएन, ठिकै छ, अर्को जुनीमा भए पनि पढाइ गरिलिन्छ के। आमाको पीडा म पनि बुझिलिन्छु। बिचरा हेरिलेऊ त, तिम्रो अनुहार कस्तो सोहोरिलिएको छ। के गरिलिन्छौ? आफ्नो भाग्यमा जे छ त्यही पाइलिने हो के बाटुली। अब अर्को जुनीमा धेरै पैसा कमाएर आफ्नो छोरो पढाइलिनु, धेरै फिकर नलेऊ के।
हेर बाटुली, तिम्रो आफ्नो बेटाले पढ्न नपाएर के भइलियो त? अब मेरो फुलकुमार बेटा डाक्टर बनिलिन्छ, तिमी त्यसैमा खुसी भइलिनु। हाँ।
यो बाटुलीले सपना देखिसकेपछि कुनै पनि हालतमा तुइन दिन्न। यो कुरो चाहिँ हजुरले पनि बुझ्नुहोस्। मेरो साने यही जुनीमा पढ्छ, सहर गएर पढ्छ। किनभने नि अर्को जुनी हुन्छ हुँदैन त्यो कुरामा बाटुलीलाई विश्वास छैन। बाटुलीले यही जुनीमा देखेको सपना यही जुनीमा पुरा गर्छे। त्यसैले त यो बाटुली हो नि। र तपाईँलाई म अर्को कुरा भनिदिन्छु। अघि भन्नुभयो नि फुलकुमार र साने उस्तै हुन् मेरा लागि भनेर। अब तपाईँ पनि खुसी हुनुहोस्, किनभने नि भोलि बिहानै मेरो साने सहर जाँदैछ भर्ना हुन। हस्, म अहिले लागेँ। सहरमा भर्ना हुने पैसो त भयो, साने जान्छ पनि भोलि भन्यो। बाटो खर्च त खोइ त मसँग, आफूसँग त दुमो छैनन्, गाडी भाडा चाहियो, घर सानेले के खान्छ? हे राम, फेरि फर्साद। अब कोसँग माग्ने त मैले, बचत छैन एउटा, कहाँबाट जुटाउँ अब त्यसलाई? 2-4 हजार त लाग्छन्। अब के गरौँ म? यो 15 हजार त पढाइलाई भइहाल्यो भर्ना गर्न। के गरौँ त म? छ त अहिले त 2-4 हजार त देला नि त यसको। सम्पत्तिको नाउँमा यो बाहेक केही छैन, पैसो आउने कुरो। तर यो मेरो फुली मर्दा पनि फुकालेर मुखमा हालिदिने चिज हो। उपाय केही नभएपछि बेच्नै त पर्यो। छोराको सपनाभन्दा ठुलो त अरू केही छैन मेरो लागि। भयो, यही बेचेर आउँछु, जति आउँछ। बाटो खर्च त धान लाग्यो रे।
बाटुली कहाँ दौडिछौ हसामे फसाङ गरेर?
अँ लाउरे दाइ, म त त्यहाँ बजारसम्म पुगौँ भनेर पो त।
किन बजारसम्म?
के हुनु र लाउरे दाइ, साने भोलि सहर जाँदैछ प्रेम सरसँग। अब त्यसलाई सहरमा भर्ना गर्नका लागि ऋण खोजेर प्रेम सरलाई पैसा बुझाएर कि
ल साने सहर पढ्न जाने भएपछि त झन् खुसी हुनुपर्ने, तिमी झन् निराश देखिन्छौ त, किन हौ?
भर्ना गर्ने खर्च मात्रै भएर भो र लाउरे दाइ, बाटो खर्चै भएन। अब त्यसलाई गाडी भाडा चाहियो, यसो केही खानु पनि पर्ला, आफूसँग दुम्मो भएन। अब अहिले तत्कालै खर्च जुटाउने उपाय केही भएन, माग्नु पनि कसले दिने र? ऋण छन् अघिका नि। अनि एउटै उपाय, यो एउटा फुली थियो मेरो, यो एउटा चाहिँ बाँडा कहाँ बेचेर आउँ भनेर दौडेको म त हतारले।
हे तेरी, त्यो एउटा सुनको टुक्रो त नबेच, मर्दाखेरि सुन पानी खान पनि चाहिन्छ, राख त्यो।
नबेचेर के गर्नु लाउरे दाइ, समस्या त फुकाउनु पर्यो क्यारे, अरू उपाय छैन मसँग।
त्यो त पर्यो, तर तिमीले यो नबेच, मसँग पनि कैछ कुनै पैसा। ए 2000 त रहेछ, ल यो लगेर काम चला।
भन्छन् साने।
ए के गर्नु लाग्यो बाबु?
दाउरा चिर्न लागेको।
के लाग्यो दाउरा चिर्नु लाग्यो?
मेरी आमाले सित्तैमा कसैको पनि खाने होइन बाबु भनेर सिकाइछिन्, त्यही भएर यसो तपाईँको काम गरिदिएको हो कि। साँच्चै मेरी आमालाई त मैले यहाँ देखिनँ, मेरी आमा कहाँ गइन्?
तिम्रो लागि सहर पढ्न जानलाई मैले अलिकति पैसाको जोगाड गरिदिएको थिएँ, अब त्यही पैसा लिएर प्रेम सर घरतिर जानु हो कि?
ए हो ल, गएर पनि आइसकेछिन् आमा त।
साने साने, त अब भोलि बिहान सबेरै प्रेम सरसँग सहर जान्छस् पढ्नको लागि। हो, मैले सरले दिएको पैसा बुझाएर आइसकेँ। त्यहाँ मन्दिरको चौरमा आउनु सबेरै भन्नुभएको छ सर, त्यहीँ आउनुहुन्छ अरे। अनि तेरो त्यो सरसामान लिएर त्यहीँबाट त जाने। बल्ल बल्ल तेरो सपना पुरा हुने भयो।
सहर त जाने आमा, तर तिमीलाई एक्लै छोडेर कसरी जान सक्छु?
ल यहाँ आमाको पिर किन गर्नु पर्यो र, यहाँ म छु त।
यिनको बेला बेला मुटु दुख्छ, लोगिहीन मेरी आमा, आफ्नो उपचार नगली नगली मलाई सहर पठाउन यति दुःख गरिन्। म नभएका बेला लाज विषयमा यिनको मुटु दुख्यो भने पानी खान दिने मान्छे पनि कोही हुन्न। त्यसले मेरी आमाले तपाईँसित होला ऋण ल्याइछिन्, काम गरेर कताउँछु पनि भनिहिन्। यिनले ऋण तिर्नलाई कति धेरै काम गर्छिन् मलाई थाहा हो। मेला पाता जाँदा पनि मली मेथी काम गर्छिन्। मेरी आमाले काममा आजसम्म कसैलाई ठग्न जाने छैनन्। मेरी आमालाई धेरै काम नगलाउन होला है। मेरी आमा लोगिहीन, म बोलु उहाँ सहर गएर मस्ती पलेर तपाईँको पैसा तिर्छु। मेरी आमालाई धेरै काम नगलाउन होला है।
धत् लाटा, त्यस्तो कुरा गर्ने हो र तैँले? तैँले त सिर्फ पढ्ने हो, तैँले खुब मेहनत गर्ने हो। मलाई केही भएको छैन। पढेर ठुला मान्छे नहुन्जेलसम्म तेरो आमालाई मुटु दुख्ने पनि छुट छैन। मर्न त परिछस्, बुझिस्? तेरो एउटै काम हो, मेहनत गरेर पढ्ने, माथि उठ्ने। तैँले मेहनत गरेर पढिस् भने हामीले कसैसँग हेपिनु पर्दैन साने, कसैसँग हात थाप्नु पर्दैन। मलाई अरू केही चाहिँदैन। तेरो मस्तिष्कमा ज्ञान भरेर आइज, सम्पत्ति पनि छोडिदे,
तिमीले पिर नगर आमा, काजी बाले त्यो ताल चलाइदिएको घर पनि मैले धेरै पलेर पैसा कमाएर फर्काउँछु कि।
बास पनि बनाउला। तैँले केही नसोच्ने, तेरो आमा छ त यहाँ। तैँले सिर्फ पढ्ने। जुन युद्ध लड्न त जाँदैछस् जितेर आउने। तै ल अब आज त स्याबास।
तँ हाँसिस् भने मलाई केही पनि हुँदैन। अब सहर जाने भएपछि त लुगा ठिक पार्नु पर्यो नि, अलिअलि सरदाम पनि ठिक पार्नु पर्यो। म सामान हालिदिन्छु तँलाई, ल अब हिँड हिँड। ल मेरो साने सहर जान्छ, ठुलो मान्छे बनेर आउँछ, कसैले हेर्दैनन् अब हामीलाई। म त आजैदेखि सपना देख्ने हो, मेरो साने ठुलो मान्छे भएको। ल हिँड, अब जानुपर्छ।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजोसम्म सँगै थियौ आज टाढा भयो सानो।
होइन है पुष्पे, यस्ता गीत नगान तैँले, अरू गीत गाउन सक्दिनेस्।
मलाई यही गीत मनपर्छ, यही गीत गाए। यो गीत गाउन नआउने के छ र त्यस्तो?
म त भोलि सहर जाँदैछु नि।
सहर जाँदैछु रे?
अँ, मलाई उहाँ सहर पढ्न जाने पैसाको बन्दोबस्त भयो नि त। पेलेम सरले मलाई भोलि नै सहर लगेर लाम्ला कलेजमा भर्ना गरिदिन्छु भनेर भन्नु हो। मेली आमाले तैँले भोलि जुत्ता लाएर जान पर्छ, नयाँ जुत्ता, जा बजार गएर आफूले चोक्का बजार गएर जुत्ता लिएर आइज भनेर पैसा दिनु। त्यहाँबाट त मैले यी नयाँ जुत्ता किनेर ल्याएको छु, भोलि त मैले त यिनै लाएर जाने हो।
ए हो र, राम्रो भयो। ल ल, सहर गएर राम्रोसँग पढेस् है, मलाई नबिर्सेस् नि त्यहाँ।
अँ बिर्सेको बिर्सै, बरु तैँले मलाई बिर्सिलिस्, मैले तँलाई बिर्सिन्न के। म त उहाँ मस्तै पढ्न सपना पुरा गर्न जाने हो नि त। माई त यही गाउँको जो हुन्छ कल। बरु सुन्न पुष्पे, यो गाउँका वासुदेव दाइले के मलाई सहर पढ्नलाई पैसाको बन्दोबस्त गरिदिनु थियो। त्यो पैसा बन्दोबस्त गरिदिए बापत फेरि मेली आमाले वासुदेव कहाँ काम गर्न पर्छ। अब म उहाँ गएर जब सब नोकली सोकली अब कहिले पाउने हो केही थाहा छैन। उता गएर यसो जब सब नोकली सोकली पाएँ भने त यता लिन खताउँदै गल्थेँ, मेला पढाइ खर्च त बोलु मैले उतै होला जोड्दै जान्थेँ। मेली आमा लोगी छिन्, मली मेतेला काम गर्लिन्। अब भोलि त म मेरी आमाका साथ आउन्न। पुष्पे, तैँले मेरी आमाको ख्याल गर्दैछ है, तैँले मेरी आमाको ख्याल गर्दैस्। भोलि बजारबाट मैले उहाँ तँलाई केही पठाइदिउँला नि त, चुला टिकी यता त्यता मेरी आमालाई केही पठाइदिँदा तँलाई नि पठाइदिन्छु है। मेरी आमाले उहाँ फेरि साने आएन भनेर पिलमानी होलिन् झोलामा। भोलि मलाई उहाँ सहर जानलाई त्यहाँ के के पकाइदिँदै थिइन्, बाटा भोक लाग्छ खालास भनेर झोला के के कुतुला सुतुला तयार पार्दै थिइन्। म जान्छु है, ल राम्ररी बसेस्। त नि अहिले 9मा हो, अलि कसेर पढ, 10 पढेपछि त पनि सहर आउन पर्छ, त्यहाँ मस्तै पढ्न पर्छ। म गएँ है, ल बस।
धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।